What's wrong? What is it? How I love being a woman.
True that I saw her hair like the
Hi besties, Jai Masih, namaste सबैजनालाई, welcome back to my channel. So I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आफ्टर सो लङ टाइम पछि मैले आज बल्ल मर्निङ वक गएको रनिङ गर्न, because म धेरै मोटाइसकेँ। सो त्यही भएर मैले चाहिँ आजदेखि डिसाइड गरेको कि म मर्निङ वक जान्छु भनेर। अनि म मर्निङ वक गएर पनि आएँ। You can C यहाँ मेरो फेस। मैले चाहिँ 2 विक्स एब्स च्यालेन्ज गर्न लागेको। मेरो टमी एकदम धेरै फ्याट भएको छ। सो त्यही भएर म चाहिँ अब हजुरहरूलाई आज डे 1 भयो, आज डे 1 एक्सर्साइज गरेर देखाउँछु हजुरहरूलाई। अनि मैले चाहिँ 2 विक्समा चाहिँ मैले कतिको प्रोसेस गर्छु, मतलब मेरो वेट लस होइन, मेरो वेट त्यतिको त्यति नै छ, पहिला जति थियो त्यति नै, बट मेरो फ्याटहरू लागिरहेको छ। सो त्यही भएर I want to decided कि अब मैले एक्सर्साइज गर्नुपर्छ। सो त्यही भएर म चाहिँ अहिले किचनमा सुट गर्दैछु, because उता बहिनीहरू सुतिरहेको छन्। सो त्यही भएर डिस्टर्ब हुन्छ भनेर। अनि अब चाहिँ म हजुरहरूलाई मेरो टमी देखाउँछु है, कति फ्याट भएको छ मेरो। तर म आफैलाई च्यालेन्ज गर्छु कि 2 विक्समा, 2 हप्तामा म त्यो एप्सलाई बनाउँछु। अनि म चाहिँ यो एप्समा चाहिँ क्लोए टिङको अनि अरू खै अरू धेरैजनाको हेरेर चाहिँ मैले यो एक्सर्साइज गर्न लागेको। अब म हजुरहरूलाई मेरो टमी देखाउँछु, कति मोटा छु कि म। तर म अब जस्तो पनि घटाउँछु 2 विक्समा। You can see my tummy. So अब चाहिँ हामी वर्कआउट गर्नेछौँ। Let's do it अनि get abs in 2 weeks. Yeah!
जय मसीह, नमस्ते। म चाहिँ रूपाको भ्लगिङ गरिदिरहेको छु। रूपा बिहान बिहान मर्निङ गरिरहेको छिन्। रूपाको क्यामेराम्यान हो म चाहिँ। छोटो छोटो क्लिप मैले खिच्या हो। रूपा मोटाइन् रे।
Wow, हेर यता। जय मसीह, नमस्ते सबैजनालाई। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ। अनि मेरो आजको भ्लग चाहिँ अस्मिताले क्याप्चर गरेको छिन्। पनि म हल्का हल्का क्लिक गर्नेछु, because यो चाहिँ 2 विक्स एब्स च्यालेन्ज हो। सो आज चाहिँ मेरो सेकेन्ड डे हो एब्सको। अनि अब म यसको 7 दिनपछि चाहिँ म हजुरहरूलाई रिजल्ट देखाउने छु। त्यसपछि अर्को 7 दिनमा हजुरहरूलाई म फाइनल भिडियो बनाएर अपलोड गर्नेछु।
रूपा र म रनिङ गरेर आइसकेँ।
यस,
रनिङ गर्दा गर्दा पसिना आइसक्यो मेरो।
हामी चाहिँ अहिले जङ्गलमा छौँ।
Hi besties, welcome back again. So I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम धेरै सन्चै छु। अनि मेरो चाहिँ हिजो 7 डे कम्प्लिट भएको थियो अनि तर मैले सुट गर्नु पाएन। अनि अहिले भर्खर एक्सर्साइज गर्छु भनेर याद गर्दा 7 डे कम्प्लिट भएछ। टिक लगाउँदा मेरो यस्तो क्यालेन्डरमा टिक लगाएको छु कि मैले। अनि त्यही भएर मेरो 7 डे कम्प्लिट भएछ होइन। अनि मेरो 7 डे कम्प्लिट भएछ। So I will show you guys. अनि म चाहिँ हजुरहरूलाई देखाउने छु कि कतिको डिफ्रेन्स आयो भनेर। ओके, let's see मेरो एप्समा, let's see.
यतिको डिफ्रेन्ट भएछ। अस्ति जे होस् अस्ति कति डिफ्रेन्ट थियो नि त, म can see my tummy. र अहिले चाहिँ यतिको डिफ्रेन्ट आएछ। I'm super happy, it's work.
So finally मेरो वर्कआउटले चाहिँ, मैले गरेको वर्कआउटले चाहिँ फाइनली काम गर्यो अनि I'm super happy. अनि यस, अनि अब म हजुरहरूलाई आफ्टर 7 डेज पछि चाहिँ भेट्छु। अहिले मैले वर्कआउटहरू गरेको त्यस्तो धेरैहरू राखेको छैन because same त भइरहेको छ नि त होइन, अनि त्यही भएर मैले गर्ने वर्कआउटहरू सबै सेम नै हो। अलिअलि चाहिँ बिचमा नयाँ वर्कआउट्स एड गरेको छु, तर अब मैले क्लिक गरेन, त्यही भएर सो सरी। अनि यस, अब चाहिँ म हजुरहरूलाई आफ्टर 7 डे पछि भेट्नेछु। See you.
Hi bestie, so मैले चाहिँ डिटक्स वाटर पनि बनाएर खान्छु समटाइम। अनि आज चाहिँ मैले हजुरहरूलाई मेरो डिटक्स वाटर कसरी बनाउँछु हजुरहरूलाई देखाउने छु ल बेस्टी। सो इन्जोय गर्नुहोला भिडियो हेरेर।
들빛 아래 춤을 춰 시간은 멈췄어. 눈을 감아 꿈을 꿔 너와 함께 있어. 꽃잎이 바람에 날려 속삭이는 사랑 손을 잡고 다가가 우리는 하나야. 영원히 너와 나 별빛 속에 녹아 사라지지 않아. 사랑해 이 마음.
Finally मेरो डिटक्स वाटर चाहिँ रेडी भइसक्यो। अनि यस, यसरी हजुरहरूले पिउन सक्नुहुनेछ फलफुलहरूलाई भिजाएर, अनि 3-4 घन्टा भिजाएर यसरी हजुरहरूको डिटक्स वाटर रेडी हुन्छ।
अलिकति टेस्टलेस हुन्छ, but it's good for your health. Tasteless भए पनि हेल्थको लागि चाहिँ एकदम बेस्ट हो। सो त्यही भएर हजुरहरूले पनि खान सक्नुहुनेछ। Hi besties, Jai Namaste सबैजनालाई, welcome back again. So I hope you are all doing great. So yes, finally I'm back after 7 day पछि। 7 डेजको मेरो वर्कआउट कम्प्लिट गर्नु थियो। So I will show you guys अब म मेरो 7 डेजमा चाहिँ के चेन्ज आयो, 2 विक्समा चाहिँ के चेन्जेस आयो, मेरो बडीमा इफेक्ट गर्यो कि गरेन वर्कआउटले। अनि यस, त्यो म हजुरहरूलाई आज देखाउने छु। I'm super excitement result देखाउनलाई। So यस, हजुर रिजल्ट हेर्नलाई रेडी हुनुहुन्छ भने I will show you guys. Okay, म अब हजुरहरूलाई मेरो रिजल्ट देखाउने छु। So okay, I will show you guys. अनि पछाडि मेरो बेड छ, so ignore them. Ready guys, I'm super excitement. See, this is my result. यो चाहिँ मेरो 2 विक्सको, you can see यस्तो भयो। So this is the different. Yes, मैले चाहिँ डिफ्रेन्ट पाएको छु first day, second day. So 2 विक्सको challenge गरेको थिएँ अनि it's work होइन। अनि यस, फाइनली यसले चाहिँ काम गरेको छ। सो यस, म चाहिँ अब अपकमिङ डेजहरूमा मेरो अझ मैले धेरै मेन्टेन गर्नु छ, because मैले बिचमा एकदम धेरै ग्याप गरेको थिएँ वर्कआउटहरू। सो फाइनली वर्क गरेको छ यसले अनि I feel so happy अनि रिल्याक्स के।
मतलब हुन्छ नि त्यो पहिला एकदम त्यो टमीहरू बढेको थियो अनि मलाई एकदम अकसमकस भइरहेको थियो। सो अहिले चाहिँ मलाई त्यस्तो फिल भएन। अनि यसले चाहिँ काम गर्यो अनि हजुरहरू पनि गर्न सक्नुहुनेछ। सो if हजुरहरूलाई मैले के के वर्कआउट गरेँ त्यो गर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला अनि म कमेन्ट पनि रिप्लाई गर्नेछु। सो अर्को भिडियो पनि लिएर आउनेछु। सो यसले चाहिँ काम गरेको छ। अनि जे कुरा पनि कन्सिस्टेन्सी हो। अनि अब हजुरहरूले पनि कन्सिस्टेन्सी गर्नुभयो भने चाहिँ अफकोर्स म त घट्न सक्छु भने हजुरहरू पनि घट्न सक्नुहुनेछ। सो यस बेस्टिस, अनि यति नै थियो मेरो 2 विक्स एप्स वर्कआउटवाला च्यालेन्ज चाहिँ। अनि फाइनली फिनिस भइसकेको छ। अनि yes, I will upload this videos. अनि हजुरहरू पनि मोटिभेट हुनु। अनि इफ हजुरहरूलाई समर बडी गेट ल्याउनु छ भने, समर बडी पाउनु छ भने हजुरहरू पनि कन्टिन्यू गर्न सक्नुहुनेछ। सो मैले चाहिँ कन्टिन्यू गरिरहेको छु। 14 डेज कम्प्लिट गरेर पनि मैले अझै कन्टिन्यू गर्ने सोचमा छु र गरिरहेको पनि छु। सो हजुरहरू पनि गर्न सक्नुहुनेछ because it's work. अनि यसले काम गर्छ कि, त्यही भएर हजुरहरू पनि गर्नु, प्लिज do continue गर्नु, कन्सिस्टेन्सी दिनु। अनि यस, अनि मेरो फेसमा पनि चेन्जेसहरू आएको छ। पहिला म यति धेरै मोटो थिएँ, म अब त्यो वाला भिडियो पनि बिस्तारै बनाउँछु। ओके बेस्टिस, अब अर्को भिडियोमा भेट्नेछौँ। So I'm super happy because finally I lost my belly fat, किनभने मलाई यही बेली फ्याटको चिन्ता थियो। यो त गर्मी सिजन हो नि त होइन, अनि गर्मी सिजनमा अब त्यो ड्रेसहरू लगाउँदा नि अप्ठ्यारो फिल हुने के। So finally I get it. अनि मलाई चाहिँ ह्याप्पी फिल भइरह, रिल्याक्स फिल भइरह होइन, फाइनली मैले भनेको ड्रेसहरू मैले लगाउनु पाउने भएँ भनेर। So I'm super excitement. अनि हजुरहरू पनि प्लिज गर्नु, एक्सर्साइज गर्नुहोस्। चेन्जेस आउनु टाइम लाग्छ, तर हजुरहरूले गर्नुभयो भने, त्यो कन्सिस्टेन्सी राखिराख्नु भयो भने हजुरहरूमा चेन्जेस आउँछ कि। मैले पनि सुरु सुरुमा त गर्थेँ नि त, अहिले त मलाई थाहा, मैले गरेँ बिस्तारै गरेपछि आउँछ, कन्सिस्टेन्सी भएपछि चेन्जेस आउँछ भन्ने अहिले त मलाई बिलिभ हुन्छ छ। तर जब मैले 1 मन्थमा 7 केजिस लस गरेको थिएँ, त्यति बेला चाहिँ एकदम धेरै गाह्रो भएको थियो कि मलाई, किन चेन्जेस आउँदैन, किन चेन्जेस, why why किन भन्ने क्वेसनहरू आउँथ्यो मेरो माइन्डमा। तर कन्सिस्टेन्सी चाहिँ मैले राखिराखेँ अनि त्यति बेला चेन्जेस आएको देखेर अनि अहिले चाहिँ मलाई प्यानिक हुन मन पर्दैन, प्यानिक हुन मन लाग्दैन, किनभने मलाई थाहा छ नि त बिस्तारै चेन्जेस आउँछ भनेर कन्सिस्टेन्सी राख्यो भने। सो हजुरहरू पनि प्लिज do workout अनि कन्सिस्टेन्सी हुनुहोस्, चेन्जेस आउँछ, आफै देखिन्छ कि हप्तामा एक हप्तामा त देखिन्छ एनी how, यदि हजुरहरूले सबै डाइटहरू ब्यालेन्स गर्नुभयो भने। सो या बेस्टी, सो म अब हजुरहरूलाई अर्को भिडियोमा भेट्नेछु। सो बाई बाई, हजुरहरू पनि इन्जोय गर्नुहोला अनि प्लिज do workout, consistency राख्नु अनि हजुरहरूको बडीमा चेन्जेस आउँछ। सो अनि यति ह्याप्पी फिल हुन्छ नि, त्यही हो। अब धेरै बोल्यो होला म। सो अब म अर्को भिडियोमा भेट्नेछु हजुरहरूलाई। सो अहिलेलाई चाहिँ यति नै। Bye bye bestie, see you.